काठमाडौँ महानगरपालिकाले खेलकुदलाई पहिलो प्राथमिकतामा राखेर विभिन्न चरणका विभिन्न योजनाहरू कार्यान्वयन गर्दै आएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विभिन्न तीन विधाको खेलकुदको प्रतियोगिता गर्नका लागि तीनवटा संस्थासँग सम्झौता गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका र तीन खेलकुद सङ्घहरूबीच महानगरभित्र खेलकुद क्षेत्रको विकास तथा प्रवर्धन गर्ने उद्देश्यका साथ सम्झौता भएको छ। महानगरपालिकाको नगरसभाबाट पारित चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम अनुसार महानगर स्तरीय र वडा स्तरीय प्रतियोगिताहरू सञ्चालन गर्नको लागि सम्झौता गरिएको हो। महानगरपालिकाले खेलकुदको माध्यमबाट युवा प्रतिभाको पहिचान र विकास गर्नको लागि काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको रोहबरमा महानगरको तर्फबाट सामाजिक विकास विभागकी विभागीय प्रमुख समीक्षा निरौला र सङ्घहरूमा नेपाल पौडी सङ्घका तर्फबाट अध्यक्ष जगतमान श्रेष्ठ, काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घका तर्फबाट अध्यक्ष दीपक थापा र बागमती प्रदेश क्रिकेट सङ्घको तर्फबाट सचिव प्रशान्त शाक्यले छुट्टा छुट्टै सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। खेलकुदले राष्ट्रलाई चिनाउने भएकाले यस्ता कार्यक्रमबाट उत्कृष्ट खेलाडी उत्पादन गर्न सकिने हुँदा खेल प्रतियोगिताको लागि सबैको साथ र सहयोगले सफल पार्न सकिने सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी बताउनुहुन्छ।
र यो गेम सबैलाई मैले यो एमओयु बनाउनेदेखि लिएर सम्पूर्ण बनाउने सामाजिक विकास समितिको सबै टिमलाई, बसन्त सरदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। यो बनाउन र गर्नलाई खेल्नलाई सजिलो छ, तर यसको प्रक्रियाहरू बनाउन एकदम गाह्रो छ। यसलाई जुन तपाईँहरूले गरेर हाम्रो मेयर साहबले चाहिँ यसलाई सहजीकरण गरिदिनु भयो, यसको लागि मेयर साहबको टिमहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफल पारेर चाहिँ नि हाम्रो नेपाल अधिराज्यभरि नै बाट खेलाडी पनि उत्पादन हुने र खेलप्रतिलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ सहयोग पनि पुग्ने भएर सम्पूर्ण यसमा जो जो लाग्नु भएको छ, जुन मिडियामा लाग्ने भएको मिडियामा, खेलकुदमा लाग्नेले खेलकुदमा, जुन जुन क्षेत्रबाट लाग्नु भएको छ, यसलाई सम्पूर्णले सहयोग गरेर यसलाई सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दै सबैलाई हृदयदेखि नै धन्यवाद।
सम्झौता कार्यक्रममा काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष दीपक थापाले यस्ता प्रतियोगितामूलक खेलहरू सञ्चालन गर्नु सकारात्मक पहल भएको बताउनुहुँदै यस्ता कार्यक्रमले अन्यलाई पनि प्रेरणा दिनुका साथै खेलकुद गतिविधिप्रति आकर्षण र महत्त्व बढाउन मद्दत गर्ने धारणा राख्नुभयो।
काठमाडौँको बासिन्दालाई काठमाडौँमै हुने काठमाडौँ सम्बन्धी गेम गर्न दिइरहनु भएको छ, यसको लागि आभार व्यक्त गर्छु र तपाईँलाई गर्व गर्ने खालको हामी गेम गर्छौँ। यो कुनै तपाईँले पैसा दिएर बजेट सिधाउने गेम होइन। काठमाडौँ महानगरपालिकाले गरेको यो गेम हेर्नुभयो भने हामीले सबै सेड्युल पनि बनाएको छौँ। यो कपी चाहिँ नि अरू अरू महानगरपालिकाले नै गरोस् र देशले नै एउटा प्राइड गर्न सक्ने इभेन्ट चाहिँ नि काठमाडौँ महानगरपालिकाको इनिसिएसन लिएको छ। भनिन्छ नि, बानी र पानी माथिबाट तल आउँछ, तपाईँहरू माथिबाट सुरु गर्नुभएको छ, अब यो तलसम्म त्यसरी नै जान्छ।
यस्तो खेल कार्यक्रमले खेलकुदको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने र महानगरपालिकाबाट नयाँ तथा प्रतिभाशाली खेलाडी उत्पादनमा सहयोग पुग्ने बागमती प्रदेश क्रिकेट सङ्घको सचिव प्रशान्त शाक्यले विश्वास व्यक्त गर्नुभयो।
हामीले 100% क्रिकेट डेभलपमेन्टको लागि युज गरेर जुन चाहिँ पहिला हाम्रो यो काठमाडौँ महानगरपालिकाबाट तपाईँको भन्नाले मेयर कप जस्तै प्रोग्रामहरू नभइरहेकोमा यसपालि हजुरले जुन इनिसिएटिभ लिनुभएको छ यो चिज, यसको लागि चाहिँ एकदम आभार व्यक्त गर्दछु म, होइन। त्यसको प्लस कस्तो भने यो प्रोग्रामले नेपालको ओभरअल क्रिकेटको लागि धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने चिज म यसबाट यहाँहरूलाई अवगत गराउन चाहन्छु। किनभने यसबाट तपाईँको जुन महानगरपालिकाहरू छ उनीहरूको पनि तपाईँको फरक फरक खेलाडीहरूलाई जुन छानेर उहाँहरूले ल्याउनु पर्ने इन्भाइरोमेन्ट भन्छ, त्यसले पक्कै पनि क्रिकेटको डेभलपमेन्टको लागि धेरै नै त्यो टेवा पर्नेछ।
नेपाल पौडी सङ्घका अध्यक्ष जगतमान श्रेष्ठले यस प्रकारको सम्झौताले नेपालको खेलकुद विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुहुँदै आगामी वर्षहरूमा यस्ता खेलकुदलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनु भएको छ।
सबै महानगरपालिकाबाट नभए पनि सक्ने महानगरपालिकाले यस्तो कार्यक्रममा चाहिँ हात बढाइदिनु भएको छ। यसले चाहिँ नि नेपालको खेलकुद विकासमा ठुलो टेवा पुग्छ भन्ने हामीलाई विश्वास लागेको छ। आगामी दिनहरूमा पनि यो चिजलाई निरन्तरता दिँदै अझ खेलकुद विकासको लागि अझ हामी आशावादी छौँ काठमाडौँ महानगरपालिकाबाट।
पौडी प्रतियोगितामा काठमाडौँ महानगरपालिका मेयर कप पौडी प्रतियोगिता सञ्चालनका लागि महानगरपालिकाले 10 लाख रुपैयाँ उपलब्ध गराउनेछ भने नेपाल पौडी सङ्घले 2 लाख रुपैयाँ लागत सहभागिता थप गर्नेछ। यो प्रतियोगिता जेठ 23 र 24 गते आयोजना हुने तय भएको छ।
यसैगरी सम्झौता पत्रमा उल्लेख गरे अनुसार ब्याडमिन्टन प्रतियोगितामा महानगर कप वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिता आयोजनाका लागि काठमाडौँ महानगरपालिकाले 30 लाख रुपैयाँ उपलब्ध गराउनेछ भने काठमाडौँ जिल्ला ब्याडमिन्टन संघले 20% अर्थात् 36 लाख रुपैयाँ लागत सहभागिता बेहोर्नेछ भने सो कार्यक्रम असार 2 गतेभित्र सम्पन्न गरिसक्नु पर्नेछ। काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, विराटनगर र वीरगञ्ज गरी 6वटा महानगरपालिका सहभागी हुने गरी PL Singh cup T20 cricket प्रतियोगिताको लागि काठमाडौँ महानगरपालिकाले 75 लाख रुपैयाँ सहयोग उपलब्ध गराउनेछ भने क्रिकेट संघले 15 लाख रुपैयाँ लागत गरी कुल 90 लाख रुपैयाँको लागतमा सञ्चालन हुने प्रतियोगिता असार 5 गतेसम्म सञ्चालन हुनेछ। सम्झौता पत्रमा उल्लेख गरिएका मुख्य शर्तहरू अनुसार कार्यक्रम अवधि समाप्त भएपछि असार मसान्तभित्र सम्पूर्ण बिल, भरपाई र फोटोसहितको विस्तृत प्रगति प्रतिवेदन अनिवार्य रूपमा काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागमा पेश गर्नुपर्नेछ। साथै प्रतियोगिताहरूमा महानगरपालिकाको आर्थिक नियम र मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्नेछ भने महानगरपालिकाको टोलीले कार्यक्रम स्थलमा गई स्थलगत निरीक्षण तथा अनुगमन गर्नेछ।